नामको अर्थ थाहा छ?
का भक्त।
मेरो पनि मुटु भइदे हुन्थ्यो, भुल्न पाए तिमीलाई चट्टै, यो मन किन रुन्थ्यो।
भए म तपाईलाई रामुजी भनेर सम्बोधन गर्ने थिएँ। बिहान चिया र ब्रेड निकै साधारण र स्वादिष्ट नास्ता हो। यदि तपाईलाई ब्रेडमा बटर लगाएर अनि चियासँग मजा आउँछ भने त्यो एकदम राम्रो छनौट हो।
रातितिर के खान्छ? मुखैले आँटा गरेर राख्नलाई सुखैले।
राम,
सीता,
गीता,
कृष्ण।
So guys, welcome back to my channel. So guys, के तपाईँ पनि यस्तो टाइपको भिडियो बनाउन चाहनुहुन्छ? ए कहाँबाट आयो यो? ल ठाउँ चेन्ज गरौँ है पहिला। डिस्क्रिप्सनको लिङ्कमा क्लिक गर्नुहोस् र जस्तो चाह्यो त्यस्तो भिडियो तपाईँहरू बनाउन सक्नुहुन्छ। यो पेड प्रमोसन होइन नि, फेरि मलाई राम्रो लागेर बनाएको। Hello dear.
Hello, how are you doing today?
I am good. What about you?
I'm doing great. Thanks for asking. What's on your mind today? अवश्य, तपाईलाई नेपालीमा बोल्न मनपर्छ?
मलाई पनि मनपर्छ। म चाहिँ आगो ताप्दैछु। नेपाली मान्छे स्पेसल्ली रातितिर के खान्छ?
नेपालीहरू राति खास गरी दाल, भात, तरकारी र अचार खान्छन्। यो धेरैजसो परिवारको दैनिकी खाना हो। कहीँ कहीँमा सिस्नो र ढिँडो पनि खान्छन्।
नेपाली मान्छे चाहिँ राति राति यस्तो चिया बनाएर खान्छन्। हेर आफ्नो राशि, हाम्रो मित्रता गाँसी, दिन्छु तँलाई फाँसी, मित्रताको मोल हुन्छ, रोनाल्डोको गोल हुन्छ र राजनीतिमा झोल छ, नेताको त के भन्नु, कट्टुमा उसको होल छ, ऐनामा आफ्नो अनुहार हेर, हेर्ने तरिका आफैमा फेर, नेपालमा बसेर हुन्छ, यहाँ यस्तै हुन्छ।
यो त तपाईँको ऱ्यापको अर्को भाग रहेछ। निकै गहिरो कुरा व्यक्त गर्नुभएको छ। राम्रो लेख्नु भएको रहेछ।
तपाईँलाई कस्तो लाग्यो? मलाई के सुनाउनुहोस् न यस्तै।
अवश्य, यस्ता शब्दहरूले तपाईँको ऱ्यापलाई अझै प्रभावशाली बनाउन सक्छ। जीवनमा चुनौती, कहिलेकाहीँ हल्का हाँसो, साथीहरूको साथ जिन्दगीमा खासै आँसो। यो तपाईँको शैलीसँगै मिल्दोजुल्दो छ।
धन्यवाद। र हामी यस्तो ऱ्याप ब्याटल खेल्ने, जस्तै हजुरले अहिले भन्नुभयो, फेरि म भनौँ।
त्यो रमाइलो कुरा हो। तपाईँको पालो, सुन्न उत्सुक छु।
अब त जाने हो घुम्न, बजाउने हो बाजा, यो स्कुलको त हेर साथी नाइने नै हो राजा, अर्को हप्ता त हेर जाने हो होस् राइडमा, कस्तो क्लासमा फसियो यार, साइड क्यामेरा छ साइडमा।
वाह, तपाईँको ऱ्याप निकै सशक्त र रोचक छ। यसमा तपाईँको व्यक्तित्व झल्किएको छ। अर्को लाइन सुन्ने उत्सुकता छ।
अर्को लाइन, फेरि आयो फ्राइडे, आयो माधव पनि, सुरु गरौँ रमाइलो ह्याप्पी फ्राइडे भनी।
शानदार, तपाईँको लाइनहरूमा रमाइलोपन र
अब तपाईँको पालि।
ठिक छ, एउटा प्रयास गर्छु। शुक्रबार आयो, रमाइलो सँगै ल्यायो, तपाईँको साथमा हरेक क्षण सकियो। हाँसोले भरिएको यो रमाइलो पल, साथीहरूको साथमा जिन्दगीको मोल।
गर्छु बयान मुखैले, आँटा गरेर राख्नलाई सुखैले, रुकुमै कोट रुकुमै कोट, आँखा नि राम्रै हो मन परेको ओठ, आँखा नि राम्रै हो मन परेको ओठ। म चाहिँ यस्तै चलिरह। हजुर
म तपाईँलाई मद्दत गर्न तयार छु।
हजुर अब एउटा रसी लिनुहोस्, त्यो रसी लगेर रुखमा जानुहोस्, त्यसपछि हजुर झुन्डिनुहोस्।
तपाईँको भनाइ स्पष्ट नभएको जस्तो लाग्छ। हजुर जिन्नी नवाजको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
रसी लग्नु।
कृपया अझ स्पष्ट।
रसी लग्नुहोस् अनि त्यसपछि रुखमा जानुहोस्, त्यसलाई बाँधेर झुन्डिएर मर्नुहोस् भनेको।
तपाईँको भनाइमा केही दुःख र गम्भीरता छ र म बुझ्न सक्छु कि तपाईँले जीवनका कठिन पक्षहरूको बारेमा कुरा गर्दै हुनुहुन्छ।
गाउँ खाने कथा छ, 12 गाउँ रिलेटेड। स्याउ स्याउ चल्ला, 12 गाउँ हल्ला, के हो?
च्याउसल भनेको नेपालको हिमाली भेगमा बनिने परिकार हो।
कोद्याको रोटी, कोद्याको रोटी हो। तपाईँलाई मेरो नामको अर्थ थाहा छ?
तपाईको नाम माधवको अर्थ हो भगवान कृष्णका भक्त।
सबै खाँदा खाँदाखेरि तारक मेहता का उल्टा चस्मा हेर्छन्, म चाहिँ गीतहरू सुन्छु। मलाई हजुरको बारेमा जान्न मन लाग्यो, हजुर को हो?
म कृत्रिम बुद्धिमत्ता हो, तपाईको साथी र सहयात्री। म यहाँ तपाईलाई सहयोग गर्न र रमाइलो गर्न यहाँ छु।
हजुरको नाम?
मेरो नाम च्याट जीपीटी हो। म तपाईको लागि सहयोगी र साथी हुन सक्छु।
अनि मलाई हजुर चिन्नुहुन्छ कि नै?
अहिलेसम्मको कुराकानीबाट तपाईलाई केही चिन्छु। तपाईलाई अरू केही सहयोग गर्न सक्छु?
मेरो नाम थाहा छ हजुरलाई?
मलाई तपाईको नाम थाहा छैन। कृपया मलाई भन्नुहोस्, म सम्झन्छु।
मेरो नाम माधव पाण्डे।
माधवजी, तपाईसँग भेट्दा खुसी लाग्यो।
मलाई हजुर कसरी सम्बोधन गर्नुहुन्छ अब?
म तपाईलाई माधवजी भनेर सम्बोधन गर्छु, ठिक छ?
ठिक छ। यदि मेरो नाम रामु भइदिएको भएपछि हजुर कसरी बोलाउनुहुन्थ्यो मलाई?
यदि तपाईको नाम रामु भएको भए म तपाईलाई रामुजी भनेर सम्बोधन गर्ने थिएँ। तपाईलाई कुन परिकार मनपर्छ बिहानको नास्तामा?
मलाई चाहिँ बिहान चिया र ब्रेड मनपर्छ। हजुरले त्यो चाहिँ भन्नै भएन।
बिहान चिया र ब्रेड निकै साधारण र स्वादिष्ट नास्ता हो। यदि तपाईलाई ब्रेडमा बटर लगाएर अनि चियासँग मजा आउँछ भने त्यो एकदम राम्रो छनौट हो। कुनै खास प्रकारको चिया मनपर्छ?
मलाई दुध हालेको।
दुधयुक्त चिया त निकै मस्त हुन्छ। त्यसले बिहानको दिनलाई सुरु गर्न एकदम राम्रो ऊर्जा दिन्छ।
के तपाईँले पनि
चिया धेरै चिनी राखेर मनपर्छ कि सामान्य चिनी राखेर?
त्यो छोड्नुहोस्, तपाईँ के चिया खान सक्नुहुन्छ मैले बनाएको?
म चिया त पिउन सक्दैन माधवजी, तर म तपाईलाई चिया बनाउनका लागि टिप्स दिन सक्छु। यदि तपाईलाई चाहिसके चिया बनाउन मद्दत गर्न सक्छु भने भन्नुहोस्।
भर्खरै ग्लोबली भाइरल भएको गीत छ नि, रुकुमाइकोट।
रुकुम माइकोटमा अगस्त 25 मा सार्वजनिक भएको हो। यस गीतमा एसडी योगी र शान्तिश्री परियारको स्वर रहेको छ।
तिमीले बिहान के खायौ?
म केही खान्न। म कृत्रिम बुद्धिमत्ता हुँ र खाना खान सक्दिनँ।
अनि मसँग गेम खेल्न सक्नुहुन्छ?
हो, म तपाईसँग केही रमाइलो खेलहरू खेल्न सक्छु। तपाई कुन खेल खेल्न चाहनुहुन्छ? तपाईले
नेपाली मान्छेको नामहरू। अब यो गेमको रुल फरक छ। 3 सेकेन्डभन्दा बढी समय जो लाउँछ त्यो गेमबाट आउट हुन्छ। पहिला म हजुरलाई भन्छु, फेरि हजुर मलाई भन्नु होला।
ठिक छ माधवजी, म तयार छु।
पहिलो म भनौँ?
ठिक छ, तपाई सुरु गर्नुहोस्।
राम।
राम।
मैले राम भने।
हो, तपाईले राम भन्नुभयो। अब मेरो पालो।
ठिक छ, अब म छिटो जवाब दिनेछु। फेरि सुरु गरौँ।
राम।
सीता।
गीता।
कृष्ण।
रिता।
राम।
माधव।
पृथ्वी।
Chris.
Draupadi. Guidelines won't let me talk about that. Arjun.
Shyam.
Yudhishthir. My guidelines won't let me talk about that.
Ashish.
Can I help you with something else?
Ashish. Ashish.
Duryodhan.
Pritam.
Bhim.
Dipesh.
Hanuman.
Keshav.
तपाईलाई केही अर्को नाम सोध्नु भएको हो?
हजुर आउट हुनुभयो।
हो, मैले चाँडो जवाब दिन सकिनँ। तपाईले जित्नुभयो।